नेपालमा मूल्य वृद्धि दर दक्षिण एसियाकै उच्च रहेको विश्व ब्यांकको तथ्याङ्क। ढाडै भाँचिने महँगीका कारण सर्वसाधारणलाई जीवन गुजारा गर्न कठिन। लुम्बिनीलाई बौद्ध दर्शन र विश्व शान्तिको मुहानका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिँदै 10 बुँदे लुम्बिनी घोषणा पत्र जारी। योजना आयोगको सीमाभन्दा 1 खर्ब बढ़ी बजेट बढ़ाउने सरकारको कसरत। प्रत्येक वर्ष बजेटको आकार बढ़े पनि खर्च बढ़न सकेन। बंगलादेशमा आएको रोआन आँधीका कारण कम्तीमा 24 जनाको मृत्यु। र क्रिस्टल प्यालेसलाई 2-1 ले हराउँदै म्यान्चेस्टर युनाइटेडद्वारा एफए कपको उपाधि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म रजनी। समाचार अब विस्तारमा।
नेपालको मूल्य वृद्धि दर दक्षिण एसियामै सबैभन्दा बढ़ी देखिएको छ। सन् 2015 को तथ्याङ्क अनुसार नेपाल दक्षिण एसियाली सहयोग संगठन सार्कका 8वटा सदस्य राष्ट्रमध्ये सबैभन्दा उच्च दरको मूल्य वृद्धि हुनेमा परेको छ। विश्व ब्यांकको तथ्याङ्कमा नेपालको वार्षिक वृद्धि दर गत वर्ष 7.9% रहेको थियो, जुन अरू 7 मुलुकको भन्दा बढ़ी हो। नेपालपछि बंगलादेशको मूल्य वृद्धि 6.2% छ। तेस्रो स्थानमा रहेको भारतको 5.9, भूटानको 4.5, पाकिस्तानको 2.5, मालदिप्सको 1, श्रीलंकाको 0.9% छ। अफगानिस्तानको ऋणात्मक मूल्य वृद्धि छ। विश्व ब्यांकले उपभोक्ता मूल्य सूचकांकका आधारमा यो तथ्याङ्क तयार पारेको हो। विश्व ब्यांकले आफ्नो प्रतिवेदनमा भनेको छ, यसले वार्षिक उपभोक्ता मूल्यको परिवर्तन प्रतिशत इंगित गर्छ। यो तथ्याङ्कमा उपभोग्य वस्तु र सेवा मूल्यको एकीकृत औसत निकालिने गरिन्छ।
सुविधा नगरमा सानो ठेला राखी चटपटे बनाउने धनुषाका शंकरलाल श्रेष्ठले गत मंगिरदेखि भाव बढ़ाए, पानीपुरीको आकार घटाए। उनले भने, जतिसुकै भाव नबढ़ाउ भन्दा पनि सकिएन। चटपटे र पानीपुरी बनाउने सामानकै भाव छोइन नसक्नु भएपछि नबढ़ाई सुखै पाइन। भाव बढ़ेपछि ग्राहक घटेर व्यवसाय कमजोर भएकै बेला श्रीमतीलाई मस्तिष्क घात भयो। उनको थाप्लोमा 1 लाख रूपियाँ ऋण थपियो। उनले भने, कमाएको पैसाले खानै नपुग्ने भइसक्यो, अब ऋण कसरी तिर्नु? यहाँको महँगीले हामीलाई नै खाइसक्न लाग्यो। कपनका 63 वर्षीय कृष्ण प्रसाद आचार्यलाई मासिक 12,000 कमाईले दशैं अघिसम्म गुजारा चल्थ्यो। घर भाडा तिर्नु नपर्ने भए पनि त्यसयता उनलाई मासिक 15,000 नभई घर खर्च चल्दैन। करारमा सड़क विभागको सफाईमा काम गर्ने उनले भने, खानेकुरा, ओखती र छोराछोरीको फीस तिर्न मैले कमाएको पैसाले पुग्दैन। आचार्य र श्रेष्ठले राजधानीका औसत आमदानी हुने बहुसंख्यक सर्वसाधारणको प्रतिनिधित्व गर्छन्। उनीहरू जस्तालाई महँगीले ढाडै भाँचेको छ। भूकम्प, नाकाबन्दी र त्यसपछिको कालो बजारीले राजधानीको जीवन कष्टकर बन्दै गएको छ। सरकारी आँकड़ाले भन्छ मूल्यवृद्धि घटिरहेको छ। यथार्थमा भने यसले धेरैलाई आधा पेट खानुपर्ने अवस्थामा पुर्याएको छ। नेपाल राष्ट्र ब्यांकको पछिल्लो तथ्याङ्क अनुसार गत चैतमा औसत उपभोक्ता मूल्य वृद्धि 9.7%मा झरेको छ, जुन गत पुसमा 12.1% थियो। उपभोक्तावादी र स्वयं खुद्रा व्यवसायीहरू भने बजारमा भाव झन बढ़िरहेको बताउँछन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिनाले भन्नुभयो, नाकाबन्दीपछि सबैतिर कालोबजारी बढ़ेको छ। खाद्यान्न र तरकारीको भाव एकदमै माथि पुगेको छ। नेपाल खुद्रा व्यापार संघका महासचिव राजकुमार श्रेष्ठको अनुभवमा बजारमा भाव आकाशिएको छ। उहाँले भन्नुभयो, भाव बढ़ेको सही हो, तर यो ठूला व्यापारीहरूले मिलेर बढ़ाएकोले भएको हो। चेपुवामा हामी परेका छौं। उहाँका अनुसार अहिले चामल, दाल, खानतेल र चिनीको भाव अस्वाभाविक ढंगले बढ़िरहेको छ।
अर्थविद एवं अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्य भन्नुहुन्छ, नेपालको आर्थिक गतिविधिको 2/3 हिस्सा भारतले ओगट्छ, तर हामीले सबैभन्दा ठूलो व्यापार साझेदारसँग 2017 सालदेखि नै स्थिर विनिमय दर अपनाउँदै आएका छौं। त्यसमाथि खुला सिमाना छ। यी दुई कारणले हाम्रो सघन आर्थिक क्रियाकलाप भारतको प्रतिछाया हो। भारतको अर्थतन्त्र जतातिर धकेलिन्छ हाम्रो उतै मोडिन्छ। मूल्य वृद्धिमा पनि यो लागू हुन्छ, तर जति गतिमा भारतको आर्थिक विकास भयो नेपालले त्यसको हासिल गर्न सकेन। मूल्य वृद्धिमा भने हामीले भारतलाई पछाडि छाड्यौं। हामीले सरकारी बजेट खर्च गर्न सकेका छैनौं। सरकारी पैसा ब्यांकमा थुप्रिएको छ। यसले गर्दा आर्थिक गतिविधि बढेर भाव बढेको भन्न सकिने अवस्था छैन। पछिल्लो दशकमा विदेशीको संख्या धेरै भयो। विप्रेषण आयको वृद्धिले उपभोगमुखी संस्कृतिको विकास भएको छ। यसै वर्ष हेरौं, एक डलरको भाव 107 पुग्यो। विदेशबाट ल्याएको एक डलरले यहाँ महँगोमा सामान किन्न सकिने भयो। त्यसले महँगीलाई प्रोत्साहन गरेको छ। मूल्यवृद्धिको अर्को कारण भनेको राजनीतिक दलसँगको मिले महत्वमा कार्टेलिङ र सिन्डिकेट हो।
लुम्बिनीलाई बौद्ध दर्शन र विश्व शान्तिको मुहानका रूपमा घोषणा गर्दै 10 बुँदे लुम्बिनी घोषणा पत्र जारी गरिएको छ। लुम्बिनीमा आयोजित अन्तर्राष्ट्रिय बुद्ध जयन्ती समारोहले लुम्बिनी घोषणा पत्र जारी गरेको हो। काठमाडौँमा बिहिबार र शुक्रबार आयोजित अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा प्रस्तावित लुम्बिनी नेपाल बुद्ध जन्मस्थल तथा बौद्ध दर्शन र विश्व शान्तिको मुहान भन्ने मान्यतालाई पारित गरेको घोषणा गर्दै संस्कृति तथा पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा बुद्धलाई विश्व शान्ति फैलाउने मुख्य प्रवर्तकका रूपमा प्रवर्धन गराउने, सम्पूर्ण मानव जातिमा बुद्ध दर्शनको शिक्षा फैलाउने, बुद्ध जन्मस्थल लुम्बिनीको प्रवर्धन गर्न र बुद्धको जीवनी र सिद्धान्तलाई पाठ्यक्रममा समावेश गरेर प्रवर्धनात्मक कार्यका लागि सबै राष्ट्रलाई अनुरोध गर्ने, धार्मिक सहिष्णुता, द्वन्द्व व्यवस्थापनका लागि लुम्बिनीलाई केन्द्रका रूपमा विकास गर्ने समावेश छ। यसैगरी कोरियाली वास्तुकलाविद प्राध्यापक क्वाकले नेपाल सरकार समक्ष पेश गरेको लुम्बिनी विश्वशान्तिको शहर गुरू योजना कार्यान्वयन गर्ने, लुम्बिनी विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट बौद्ध अध्ययन स्थलका रूपमा विकास गर्ने, वृहत्तर लुम्बिनी क्षेत्र अन्तर्गत बुद्ध सर्किट स्थलहरूको उत्खनन, अन्वेषणका गतिविधि बढ़ाउने र बुद्धका सन्देश विस्तार गर्न र घोषणा पत्रको कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल बुद्धिस्ट फोरम नामक संस्था स्थापना गर्ने लुम्बिनी घोषणा पत्रमा उल्लेख छ। बुद्ध जयन्ती समारोहको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी, देवदह, कपिलवस्तु र नवलपरासी जिल्लामा रहेका बुद्धसँग सम्बन्धित अन्य स्थलहरूको संरक्षण र सम्वर्धन गरी अन्तर्राष्ट्रिय पर्यटकीय स्थलका रूपमा विकास गर्नेतर्फ सबैको ध्यान जान जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले लुम्बिनीलाई बौद्ध दर्शनको मुहानका रूपमा पारित गर्नु अति महत्वपूर्ण भएको बताउनुभयो।
जलाशययुक्त विद्युत आयोजनाका दृष्टिमा मुलुकका 7 मध्ये 4 नम्बर प्रदेश सबैभन्दा धनी र 2 नम्बर प्रदेश सबैभन्दा गरिब देखिएको छ। 4 नम्बर प्रदेशमा जलाशययुक्त आयोजनाबाट मात्रै 8,858 मेगावाट बिजुली उत्पादन हुनेछ। तल्लो चुरे बाहेक पहाड़ी भाग नपर्ने तराई मधेसका 8 जिल्ला ओगटेको 2 नम्बर प्रदेशमा जलाशययुक्त आयोजनाबाट सबैभन्दा कम 200 मेगावाट मात्रै बिजुली उत्पादन हुनेछ। ऊर्जा मन्त्रालयले सातै प्रदेशका प्रस्तावित अध्ययनका क्रममा रहेका र निर्माणाधीन जलाशययुक्त आयोजनाको सूची प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको छ। कार्यालयले जलाशययुक्त आयोजनालाई असर पर्ने गरी प्रस्तावित ठाउँमा कुनै पनि भौतिक पूर्वाधार नबनाउन सबै विकास मन्त्रालयलाई निर्देशन दिएको मन्त्री परिषद सचिवालयका भौतिक पूर्वाधार महाशाखाका सहसचिव उत्तम खत्रीले जानकारी दिनुभयो। खत्रीका अनुसार भविष्यमा जलाशययुक्त आयोजना निर्माण गर्दा कुनै अप्ठ्यारो नपरोस् भनेर सबै विकास मन्त्रालयलाई यस्तो निर्देशन दिइएको हो। सूचीका अनुसार 4 नम्बर प्रदेशका प्रस्तावित अध्ययनका क्रममा रहेका र निर्माणाधीन 14वटा जलाशययुक्त आयोजनाबाट 8,858 मेगावाट बिजुली उत्पादन हुनेछ। दोस्रो बढ़ी जलाशययुक्त आयोजना भएकामा 1 नम्बर प्रदेश पर्छ। यसमा 10वटा जलाशययुक्त आयोजनाबाट 7,288 4 मेगावाट बिजुली उत्पादन हुने अनुमान गरिएको छ। जलाशययुक्त आयोजनाबाट तेस्रो र चौथो धनी प्रदेशमा 7 र 5 नम्बर प्रदेश पर्छन्। 7 नम्बर प्रदेशमा 5वटा आयोजनाबाट 15,956 मेगावाट र 5 नम्बर प्रदेशबाट 9वटा आयोजनाबाट 12,309 मेगावाट बिजुली उत्पादन हुनेछ। ऊर्जा मन्त्रालयले 10,800 मेगावाटको प्रस्तावित कर्णाली चिसापानी जलविद्युत आयोजना दुईवटा प्रदेशमा राखेकाले दुवैमा उत्पादन हुन सक्ने बिजुली बढ़ी देखिएको हो। अझ 7 नम्बर प्रदेशमा सीमा नदी महाकाली पञ्चेश्वर आयोजनाको उत्पादन हुने 6,400 मेगावाट बिजुलीको आधा भाग समेत जोडिएकाले त्यसमा उत्पादन हुने बिजुलीको आँकडा बढ़ी देखिएको छ। कर्णाली चिसापानी आयोजना दुवै प्रदेशको बीचमा पर्छ। यो आयोजनाबाट उत्पादन हुने बिजुलीलाई दुवै प्रदेशमा आधा आधा हिसाब गर्ने हो भने 4 र 1 नम्बर प्रदेश भन्दा कम हुनेछ। जलाशययुक्त आयोजनाका हिसाबले 3 र 6 नम्बर प्रदेश क्रमशः पाँचौं र छैटौं स्थानमा छन्। 3 नम्बर प्रदेशमा 12वटा आयोजनाबाट 6,528 र 6 नम्बर प्रदेशमा 8वटा आयोजनाबाट 4,340 मेगावाट बिजुली उत्पादन हुने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भक्तपुर नगरकोटकी मेनु सापकोटाले दिल्ली उत्तम नगरका सौरभ गोयलसँग विवाह गरेको 2 वर्ष भइसक्यो, तर अझै उनी अनागरिक छिन्। नेपाली नागरिकता औपचारिक रूपमा त्यागेर आउन साथै भारतीय नागरिकता पाइन्छ भनेर दिल्लीका अधिकारीले भनेका भरमा मेनुले विवाह गर्न साथ नागरिकता परित्याग गरेकी थिइन्। नागरिकता प्रावधानबारे सुझाव लिन नेपाली दूतावास गएकी मेनुले भनिन्, अहिले आएर वैवाहिक अंगीकृत नागरिकता लिन कम्तीमा विवाह गरेको मितिले 7 वर्ष पर्खनुपर्ने नियम देखाएपछि म अनागरिक बनेको छु। दूतावासले नेपाली नागरिकता परित्याग गरिसकेको अवस्थामा यो विषय भारतीय प्रशासन र अधिनियम अन्तर्गत पर्ने भनेर कुनै सुझाव दिएन।
संयुक्त अरबको दुबईमा छँदै भारतीय युवा सौरभ गोयलसँग निकट भएकी मेनुले लगत्तै हिन्दू संस्कार अनुसार दिल्लीमा विवाह गरेकी थिइन्। आफूसँग राशन कार्ड, मतदाता कार्ड सहितका आधिकारिक भारतीय पहिचान रहे पनि तत्काल नागरिकता पाउन नसकिने भन्दै भारतीय गृह मन्त्रालयका अधिकारीले 7 वर्ष पर्खन भनेको उनले जानकारी गराइन्। ललितपुर 1 की 29 वर्षीय सुनैना सिजापतिको पनि दुखेसो उस्तै छ। उनले देहरादून बस्ने भारतीय नागरिकसँग विवाह गरेको 5 वर्ष भइसकेको छ। विवाह गरेपछि सम्भवतः भारतीय प्रावधानमा वैवाहिक अंगीकृत नागरिकता लिनका लागि उनले नेपाली दूतावास मार्फत गत वर्ष वैशाखमा नागरिकता परित्याग गरेको आवेदन दिइन्। निवेदन अनुसार गत कार्तिकदेखि लागू हुने गरी सुनैनाको नागरिकता खारेज भएको सूचना आइसकेको छ। तर उनी स्वयं पनि भारतीय प्रावधान अनुसार 7 वर्ष पर्खेर नागरिकता लिने प्रक्रियामा छिन्। भारतीय नागरिकता ऐनको व्यवस्थामा भारतीय पुरूषले विवाह गर्ने विदेशी महिलाले कम्तीमा 7 वर्ष पर्खिएपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता पाउने भनिएकाले अनागरिक बनेका नेपाली चेलीहरू दूतावासको शरणमा पुगेका छन्।
हराएका 18 नेपालीको खोजीका लागि इन्टरपोलले उनीहरूको नाममा येलो नोटिस जारी गरेको छ। नेपाल र अन्य देशबाट हराएकाहरूको खोजीमा विभिन्न देशको सहयोगका लागि नेपालमा रहेको इन्टरपोल शाखा एनसीबीको आग्रहमा इन्टरपोलले 4 वर्षको बीचमा आफ्ना 192 सदस्य राष्ट्रलाई खोजीमा सघाउन नोटिस जारी गरेको हो। इन्टरपोलले नोटिस जारी गरेकामा कोस्टारिका, भारत र नेपालबाट हराएकाहरूको संख्या बढ़ी छ। कोस्टारिका पुगेका 4 नेपाली सन् 2013मा हराएपछि सन् 2014 जुन 30मा इन्टरपोलले 3 जनाको नाम एकै दिन नोटिस जारी गरेको थियो। एनसीबी प्रमुख डीएसपी वसुन्धरा खड्काले भन्नुभयो, विदेशमा हराएका नेपाली र नेपालभित्र हराएका तर दोस्रो देश पुग्न सक्ने देखिएकाहरूको खोजीका लागि येलो नोटिस जारी गराउने गरेका छौं। इन्टरपोलका सदस्य राष्ट्रमा खोजी सहज हुनेछ। प्रहरी प्रधान कार्यालयमा रहेको एनसीबीको 2016 जनवरीसम्मको तथ्याङ्क अनुसार कोस्टारिका पुगेका पर्वतका वीरेन्द्र मल्ल, झापाका नरेन्द्र कुमार डाँगी, सुभाष कार्की र इलामका फिरोज चौहान सम्पर्कविहीन भएका थिए। उनीहरू सन् 2013 को 10 जुनमा कोस्टारिकाबाट हराएका थिए। भारतको गुजरातबाट हराएका हुन्तुराज कोइरालाको खोजीमा इन्टरपोलले नोटिस जारी गरेको छ। सूची अनुसार कामको खोजीमा गोवा हिँडेका राजु परियार मुम्बईमा हराएका थिए। उनी कामका लागि गोवा जान मुम्बई गएका थिए। उत्तर प्रदेशको कुशीनगर हिँडेका मिनबहादुर श्रेष्ठ समेत फेला परेका छैनन्। उनी मुम्बईको रेलवे स्टेशनबाट हराएका थिए। भारतको सिलगढ़ीबाट हराएका बाँकेका जगतसिंह तामाङको नाममा पनि येलो नोटिस जारी भएको छ। बेल्जियमबाट हराएकी पार्वती ढुङ्गाना र आयरल्याण्डबाट हराएका केन्द्र एमसीलाई पनि 4 वर्षदेखि इन्टरपोलका सदस्य राष्ट्रले खोजी गरिरहेका छन्।
मधेसी बुद्धिजीवी, अधिकार कर्मी र विश्लेषकहरूले मुलुकलाई सभ्य राज्य बनाउन मधेसी जनजाति लगायतले आन्दोलन गरिरहेको बताएका छन्। उनीहरूले नेपालमा 7वटा संविधान जारी भइसक्दा पनि उपेक्षित, अपहेलित, शोषित र सीमान्तकृत लगायतले अधिकार सुनिश्चित नभएकाले मधेसी जनजाति लगायत आन्दोलन गर्न बाध्य भएको बताएका छन्। नेपालको संविधानमा मधेसको व्यवस्था र मानवाधिकारको अवस्था विषयक शीर्ष अन्तर्क्रियामा हिजो बोल्दै मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले कुनै पनि मुलुकका नागरिकले सम्मान लिने दिने कुरो नभई जन्मसिद्ध विषय भएको बताउनुभयो। उहाँले भन्नुभयो, देशभित्रै अधिकार सुनिश्चितताको माग गर्नेहरूलाई सम्बोधन गर्ने दायित्व राज्यको हो। राज्य यो दायित्वबाट पन्छिनु हुँदैन। पुरूषको रगत शुद्ध र महिलाको रगत अशुद्ध भन्ने हुँदैन, तर यहाँ महिला र पुरूषबीच विभेद छ। सीमान्तकृतलाई अधिकारबाट वञ्चित गराइएको छ। विश्लेषक सीके लालले नेपाललाई सभ्य राज्य बनाउन मधेसी, आदिवासी लगायतले आन्दोलन गर्नु गलत नभएको बताउनुभयो। उहाँले अर्को देशका लागि नभई नेपालभित्रै आफ्नो अधिकार सुनिश्चितताका लागि आन्दोलन र संघर्ष गर्नु बेठीक कुरा नभएको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा अर्का वक्ता मधेस नागरिक समाजका अध्यक्ष डाक्टर डम्बर नारायण यादवले मधेसी मन्त्रीहरू उपप्रधानमन्त्रीहरू बने पनि मधेसीको पक्षमा गरिएको निर्णय कार्यान्वयन गर्न नसक्ने अवस्थामा रहेको बताउनुभयो।
प्रेस चौतारी नेपालको भक्तपुर शाखाका अध्यक्षसहित सबै सदस्यले सामूहिक राजीनामा दिएका छन्। संगठनको नीति नियम भन्दा पनि एमाले नेताहरूको निर्देशनमा चौतारीलाई चलाउने परिपाटीप्रति खेद व्यक्त गर्दै 13 सदस्यीय कार्यसमितिका साथै सल्लाहकार सबैले राजीनामा दिएका हुन्। उनीहरूले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको अध्यक्ष सोम शर्मा बजगाईले जानकारी दिए। नयाँ नेतृत्व चयनमा सर्वसम्मतिका नाममा एमाले नेताहरूको आशीर्वाद प्राप्त व्यक्तिलाई टीका लगाइएको भन्दै बैठकले निन्दा समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले हरेक वर्ष योजना आयोगले दिएको सीमा बढ़ाएर बजेट ल्याउने गरे पनि जनताले विकासको अनुभूति गर्न वर्षौं कुर्नुपर्ने बाध्यता छ। जुन तदारुकताका साथ बजेटको आकार बढ़ाइन्छ त्यही रफ्तारमा खर्च गर्न नसक्दा सर्वसाधारणमा निराशा बढ़ने गरेको छ। कार्यकर्ता रिझाउन र भोट बैंक बढ़ाउन अचुवाको भरमा कार्यक्रम राखी बजेटको व्यवस्था गरिने हुँदा यस्तो अवस्था आएको हो। सरकारको खर्च गर्ने क्षमतामा सुधार नगरी यस वर्ष पनि आयोगले दिएको सीमाभन्दा 1 खर्ब बढ़ी रकम खर्च गर्ने बजेट निर्माणमा अर्थ मन्त्रालय र योजना आयोगका अधिकारीहरू जुटेका छन्। 5 वर्ष यताको पुँजीगत खर्च हेर्दा विनियोजित रकमको औसत 78% मात्रै खर्च भएको छ। आयोगको स्रोत समितिले बजेट बढ़ाउने बारे निर्णय गरी नसके पनि गत साता सार्वजनिक 14औं योजनाको आधार पत्र अनुसार पनि आगामी वर्षको बजेटको आकार बढ़ेर सजिलै 10 खर्ब बढ़ी पुग्नेछ। आधार पत्रमा आर्थिक वर्ष 2072-73 को मूल्यमा 9 खर्ब 78 अर्ब बजेट खर्च हुन सक्ने उल्लेख छ। यस वर्षको मूल्य वृद्धि दरलाई समायोजन गरी हेर्दा बजेटको आकार सजिलै 10 खर्ब नाग्छ। आधार पत्रमै मूल्य वृद्धि दर 9.5% हुने उल्लेख छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले भन्नुभयो, यस वर्षकै मूल्यमा 9 खर्ब 78 अर्ब भएपछि आगामी वर्ष 10 खर्ब बढ़ीको बजेट सजिलै बनाउने तयारी देखिन्छ। तर आकार नबढ़ाई योजना आयोगले पहिल्यै दिएको सीमाभित्र बजेट ल्याउनु राम्रो हुन्छ। लामो समय सरकार नटिक्ने भएकाले बजेट निर्माणको अवसर पाउने सरकारले जनता रिझाउन जथाभावी खर्च विनियोजन गर्ने तर खर्च नहुने प्रवृत्ति यसपटक पनि दोहोरिने विश्लेषकहरू बताउँछन्। यसैबीच हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गर्दैछौ, सुन्ने प्रयास गर्नुहोला।
ऊर्जा संकट र भारतीय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा विराटनगरका 7 जुट उद्योग बन्द भएका छन्। त्यहाँ उत्पादित जुट भारतको स्थानीय र बंगलादेशी जुटसँग प्रतिस्पर्धा गर्न नसक्दा जुट उद्योग बन्द भएका हुन्। उद्योग बन्द भएपछि करिब 10,000 भन्दा बढ़ीले रोजगारी गुमाउनु परेको छ। केही महिना अघिको लामो बन्दका कारण नेपाल जुट, चन्द्रशिव जुट, पाथिभरा जुट र गोहेश्वरी जुट उद्योग बन्द भएका छन्। यसअघि विराटनगर जुट मिल, सीएम जुट र निकी जुट उद्योग बन्द भएका थिए। अहिले अरिहन्त, रघुपति, स्वस्तिका र बाबा जुट उद्योग मात्रै सञ्चालनमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा आएको रोवानु आँधीका कारण कम्तीमा 24 जनाको मृत्यु भएको छ। करिब 5 लाख सर्वसाधारणले घर छाडेको बीबीसीले जनाएको छ। तीव्र आँधीसँगै मुसलधारे वर्षा भएपछि आएको बाढ़ी तथा पहिरोका कारण तटीय क्षेत्रमा बढ़ी धनजनको क्षति भएको अधिकारीहरूले जनाएका छन्। तीव्र हावाहुरी र मुसलधारे वर्षाले रूखहरू ढाल्नुका साथै कैयौं घर भत्काएको छ। उद्धारमा संलग्न अधिकारीहरूले करिब 5 लाख मानिसलाई सुरक्षित स्थानमा पुर्याएको बताएका छन्। आँधीका कारण बंगलादेशका कैयौं बन्दरगाह बन्द गरिएको छ भने मुलुकभर बिजुली आपूर्ति ठप्प छ। हिजो अपराह्नबाट चलेको आँधी केही थामिए पनि वर्षा अझै जारी रहेको बीबीसीले जनाएको छ। आँधीका कारण भएको धनजनको क्षतिको पूर्ण विवरण आउन बाँकी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। क्रिस्टल प्यालेसलाई 2-1 ले हराउँदै म्यान्चेस्टर युनाइटेडले एफए कपको उपाधि जितेको छ। गैराती वेम्बली स्टेडियममा सम्पन्न खेलको 78औं मिनटमा क्रिस्टल प्यालेसले शुरूआती अग्रता जोगाउन नसक्दा उपाधि म्यानुले हात पारेको हो। त्यसको 3 मिनट नबित्दै खेलको 81औं मिनटमा जोन माटाले गोल गर्दै म्यानुलाई गोलमा फर्काएका थिए। निर्धारित समय 1-1 को बराबरी भएपछि थप गरिएको 30 मिनटको पहिलो हाफमा क्रिस स्मालिङले दोहोरो पहेँलो कार्ड खाएर मैदान बाहिरिएपछि 10 खेलाड़ीमा सीमित म्यानुले दोस्रो हाफको 5औं मिनटमा गोल गरेको थियो। जेसी लिङ्गार्डले गरेको सो गोल नै म्यानुलाई उपाधि दिलाउन निर्णायक बन्यो। यसैबीच यो सिजन च्याम्पियन्स लीगमा छनौट हुन असफल म्यान्चेस्टर युनाइटेडले टोलीको प्रशिक्षक परिवर्तन गर्ने भएको छ। लुइस भान गालको प्रशिक्षणमा यो सिजन मैदान उत्रिएको म्यान युनाइटेडले चेल्सीका पूर्व प्रशिक्षक जोसे माउरिन्होलाई नयाँ प्रशिक्षक नियुक्त गर्ने तयारी गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर बादल लागि अधिकांश स्थानमा मेघ गर्जनसहित क्षणिक वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी अनिल र रजनी विदा हुन्छौ। नमस्कार।